आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। वर्ष 2017 को गोर्खाल्यान्ड आन्दोलनकालमा 13 अक्टोबर 2017 का दिन बन्सबेक हतियारकाण्ड अनि 20 अगस्त 2017 को राति कालेबुङ थानामा भएको बम काण्ड विषयमा राष्ट्रिय जाँच एजेन्सी एनआईएद्वारा जाँच गरिनुपर्ने माग गर्दै कालेबुङ कृषक कल्याण संगठनले दार्जिलिङका सांसद राजु विष्टलाई एउटा ज्ञापन पत्र पेश गरेको छ। गत 16 अगस्तका दिन सांसद राजु विष्ट कालेबुङ आएको बेला संगठनले सांसदलाई भेटेर यसबारे ज्ञापन चढाउँदा यस विषयमा गृहमन्त्री अमित शाह समक्ष कुरा उठाएर उपयुक्त पहल गरिने प्रतिश्रुति दिएको संगठनका सचिव विष्णु छेत्रीले मंगलबार मिडियालाई जानकारी दिएका छन्।
16 तारिक श्रीमान राजु विष्ट जो दार्जिलिङका सांसद हुनुहुन्छ, उहाँ कालिम्पोङ पाल्नुभएको थियो र उहाँको जनसम्पर्क अभियानको तहतमा हामीले पनि एउटा ज्ञापन उहाँलाई चढाएका छौँ। र ज्ञापनको मूल आशय चाहिँ विशेष 13/10/2017मा जो बन्सबेकमा जुन चाहिँ हतियार काण्ड भयो, जसमा एकजना एएसआईको मृत्यु पनि भएको थियो र सँगसँगै तपाईँको 20 अगस्त 2017मा कालिम्पोङ बम ब्लास्टमा एकजना सिपाहीको मृत्यु पनि भएको थियो। र त्यसको लगत्तै हामीले गृहमन्त्री श्रीमान राजनाथ सिंहज्यूलाई हामीले एउटा पत्रचार गरेका थियौँ र पत्रचार गरेको जुन चाहिँ मिति छ त्यो चाहिँ 27 अक्टोबर 2017मा थियो, जसमा हामीले एउटा एनआईए जाँचको माग गरेका थियौँ र विशेष जो पनि दोषी छन् यस काण्डमा ती दोषीहरूमाथि सजाय हुनुपर्छ र यसको सम्पूर्ण विवरण चाहिँ एउटा जनमानसले पनि चाल पाउनुपर्छ र सार्वजनिक हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ। र त्यो सँगसँगै हामीले 6 जुन 2018मा पनि श्रीमान अमित शाह जो नेसनल प्रेसिडेन्ट भारतीय जनता पार्टीको हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, उहाँलाई हामीले पत्रचार गरेर विशेष हाम्रो यहाँ जति पुलिसको जुन चाहिँ अमान्य व्यवहार सँगसँगै एनआईए जाँच सम्बन्धी उहाँलाई जानकारी मागेको थियौँ र एनआईए जाँचको झट्ट झट्ट भन्दाखेरि यसको रिपोर्ट सार्वजनिक गर्ने हामीले माग गरेका थियौँ।
रङले रङलियर चियाबारी अन्तर्गत जिम्बाधुरा निवासी बुद्ध तामाङको घर अग्निकाण्डमा परेर सम्पूर्ण रूपमा ध्वस्त भएको थियो भने अहिलेसम्म पीडित पक्षलाई सम्बन्धित विभाग तथा प्रशासन पक्ष कतैबाट पनि कुनै सहयोग प्राप्त नभएको पीडित परिवारको गुनासो रहेको छ। यसैबीच हिजो 20 तारिक मंगलबारको दिन दार्जिलिङ डिजास्टर म्यानेजमेन्ट कमिटीका सदस्यहरू क्रमैले convener Praveen Lama Jimba, assistant convener Kishore Tamang अनि कोअर्डिनेटर द्वय वीरेन लामा र एसके लामाको 4 सदस्यीय टोलीले पीडित परिवार कहाँ पुगेर 10,000 रुपैयाँको आर्थिक सहयोग प्रदान गरेको डिजास्टर कमिटीको पक्षबाट कन्भेनर प्रवीण लामा जिम्बाले जानकारी गराएका छन्। जिम्बा अनुसार उक्त रकम सांसद राजु विष्टले आफ्नो तलबबाट प्राकृतिक आपदामा परेका पीडित परिवारहरूको निम्ति छुट्याइएका थिए भने सोही रकमबाट 10,000 रुपैयाँ दिएको पनि बताइएको छ। गोरुबोमो मिरिकले सोमबार ओकाइटी तारसिङ गाउँ 7 दोबाटेमा पहिरो पीडित 6 परिवारलाई राहत सामग्री वितरण गरिएको एउटा दैनिक खबरपत्रमा प्रकाशित समाचारमा सहखण्ड अधिकारी पनि सामेल भएकोमाथि खण्डन गर्दै मंगलबार खण्ड अधिकारी अमिताभ भट्टाचार्य अनि सहखण्ड अधिकारी नवाङ टी शेर्पाले खण्ड कार्यालयबाट सहखण्ड अधिकारी अनि टोली सामेल नभएको बताएका छन्। मंगलबार हाम्रो प्रजाशक्ति समाचार पत्रमा सहखण्ड अधिकारीको टोली पनि सामेल रहेको समाचार प्रकाशित भएको बताउँदै खण्ड अधिकारीले उक्त समाचारको खण्डन गर्दै सहखण्ड अधिकारी सोमबार खरसाङमा चुनाव आयोगको विविध सम्बन्धमा डाकिएको सभामा उपस्थित रहेको तर समाचार पत्रले राहत सामग्री वितरणमा सामेल भएको बताएकोले हामी त्यसको खण्डन गर्छौँ भनेका छन्। खण्ड विकास अधिकारीले खण्ड कार्यालयले मिरिकमा भल पहिरोबाट प्रभावितहरूलाई प्राथमिक सेवा र मार्गदर्शन गरिरहेको अनि ठोस सहयोगको लागि माथिल्लो तहका अधिकारीहरू कहाँ प्रतिवेदन पेश गरिसकेको पनि अवगत गराए।
धेरै पानी परेको बेलामा म त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि 3 घर मैले त्यो मन्दिर गाउँ भन्छ, त्यहाँनिर मन्दिर भएको छ तल, 3टा घर मैले देखेको थिएँ कि एकदमै क्रिटिकल कन्डिसनमा थियो। त्यति नै बेला 3टा घरलाई मैले सिफ्ट गर्नुको लागि उनीहरूलाई रिक्वेस्ट गरेँ। साथैमा तलपट्टि पनि खर्कागाउँ, त्यहाँ पनि तपाईँको एउटा फ्यामिली थियो, एकदम क्रिटिकल कन्डिसनमा थियो, उनीहरूलाई पनि मैले सिफ्ट गरेँ। टोटल 6वटा फ्यामिली हामीले सिफ्ट गऱ्यौँ। एउटा फ्यामिली एसएसकेमा राख्यो, अरू चाहिँ हामीले दार्जिलिङ डाँडाको कम्युनिटी हलमा राख्यौँ।
त्यो जुलाईको घटना हो। तर आज हठात पेपर पढ्दाखेरि कस्तो लाग्यो भने यो जुन चाहिँ एउटा पोलिटिकल पार्टी छ उहाँसँग पनि म पनि थिएँ भन्ने हिजो म त्यहाँ गएर रिलिफ डिस्ट्रिब्युसन गरेँ भने पेपरमा छापिएको रहेछ। तर यो एकदमै सत्य त हुँदै होइन, किनभने हिजोको दिन म खरसाङमा इलेक्सनको मिटिङमा थिएँ।
प्रख्यात कवि गीतकार गणेश ग्राम निवासी दिलीप लोहोरुङको मंगलबार निधन भएको छ। पूर्व सैनिक रहेका लोहोरुङ भारतीय नेपाली साहित्यका एक उज्जवल नक्षत्र मानिन्छ। हिजो गोरामोमो चुङथुङ ऋषिहाट समष्टि अन्तर्गत पूर्व जोनको 6वटा शाखाहरूलाई लिएर सांगठनिक सभा बसियो। समष्टि सभापति जेके राईको उपस्थितिमा स्थानीय गोरामोमो श्रमिक संगठनका सभापति पाल्देन तामाङको अध्यक्षतामा ऋषिहाट सार्वजनिक भवनमा बसिएको उक्त सभामा आगामी 22 अनि 23 अगस्तको दिन मनाइने ऐतिहासिक दागोपापा सम्झौता दिवस अनि गोर्खा नागरिकता दिवस विषय लिएर छलफल भयो। समष्टि सभापति जेके राईले गोरामोमो केन्द्रीय कमिटिद्वारा पूर्व घोषित कार्यक्रम असंवैधानिक जीटीए हटाउनु पर्ने मागमा प्रत्येक प्रशाखा स्तरदेखि शाखा समष्टि स्तरमा हरियो झण्डा लगाउने, पोस्टरिङ र प्रत्येक ब्लकहरूमा एकैसाथ जीटीए रद्द गर भनेर बीडीओलाई ज्ञापन पत्र समेत बुझाएर दबाब दिने विषयलाई लिएर सभालाई जानकारी गराइयो। सभामा ऋषिहाट मकैबारी प्रशाखा र खासमहल शाखाका अन्य दलहरूबाट 8 परिवारले गोरामोमोमा समर्थन जनाएका थिए। नयाँ सदस्यहरूलाई समष्टि सभापति जेके राईको बाहुलीबाट दलीय झण्डा प्रदान गरियो भने सभालाई चुङथुङ ऋषिहाट गोरामोमो श्रमिक संगठनका महासचिव बिरमान लामाले सञ्चालन गरेका थिए भनी गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय प्रवक्ता गोविन्द छेत्रीले जीटीए छुट्टै राज्य गठनको निम्ति बाधा रहेको कुरा दोहोर्याएका छन्। छेत्रीले सांसद विष्टको आगमनपछि सेप्टेम्बरको पहिलो सातामा स्टियरिङ कमिटी गठन हुन सक्ने संकेत दिएका छन्। दार्जिलिङ शाखाका प्रवक्ता भास्कर ब्लोनले गोरामुमो केन्द्रीय समिति कार्यालय दार्जिलिङमा एउटा पत्रकार सम्मेलन गरी आगामी 23 अगस्तको दिन गोरामुमो दार्जिलिङ शाखाद्वारा गोर्खा नागरिकता दिवस गोर्खा दुःख निवारक सम्मेलन भवन दार्जिलिङमा भव्य रूपमा मनाउने साथै उक्त दिन दार्जिलिङ शाखाले गोर्खाल्यान्ड यात्रा नामक नाटक प्रस्तुत गरिने जानकारी गराएका छन्।
कि 22 तारिक र 23 तारिक जुन हाम्रो सालाना कार्यक्रम हुन्छ, यसबारे पनि भव्यताको साथ दार्जिलिङ पहाडको विभिन्न क्षेत्रमा मनाउने हामीले निधो गरेका छौँ। र विशेष 22 तारिक एकर्ड डे सम्झौता दिवसको दिन हामीले दुई फेजको कार्यक्रम राखेका छौँ। हामी हरेक ब्लकमा गएर डेपुटेसन दिनेछौँ, त्यो मेमोरेन्डम बनिएको छ, त्यो प्रेसलाई हामी पछि ब्रिफ गर्नेछौँ, दिनेछौँ। र जीटीएलाई अविलम्ब खारिज गर्नुपर्ने, असंवैधानिक जीटीएलाई अविलम्ब खारिज गर्नुपर्ने माग लिएर विभिन्न ब्लकमा समष्टि समष्टिको गएर विभिन्न ब्लकमा दिनको 11 बजी डेपुटेसन दिने कार्यक्रम छ। त्यस सँगसँगै हाम्रो फ्ल्याग र पोस्टरिङ गर्ने कार्यक्रम छ 22 तारिकको दिन। त्यो हो हाम्रो सम्झौता दिवसलाई हामीले मध्यनजर राखेर यो कार्यक्रम राखेका छौँ। र 23 तारिकको दिन हाम्रो जुन नागरिकता दिवस जुन मनाउँछौँ हामी, यसलाई पनि आफ्नो आफ्नो ब्रान्चमा आफ्नो आफ्नो तरिकाले मनाइँदैछ। र दार्जिलिङ ब्रान्चमा चाहिँ हामीले जीडीएनएस हलमा 10 बजी दिन कार्यक्रम राखेका छौँ। र त्यस कार्यक्रमको विशेष आकर्षण चाहिँ के छ भने अहिलेको नयाँ जेनेरेसनलाई 1986 सालमा के भएको थियो पहाडमा, सुभाष घिसिङ आप्पाको के योगदान थियो, गोर्खाल्यान्ड शब्द कसरी निक्लियो, के भयो, आन्दोलन कस्तो थियो, त्यो सबैलाई वृत्तान्त रूपमा बताउनुको निम्ति एउटा ऐतिहासिक नाटक तयार गरिएको छ पार्टीको तर्फबाट। श्री नगेन्द्र गोर्खाज्यू, वरिष्ठ लेखक नगेन्द्र गोर्खाज्यूले गोर्खाल्यान्डको यात्रा यस नाममा एउटा नाटक तयार गरिएको छ र त्यो नाटक मञ्चन गर्ने कार्यक्रम हामीले राखेका छौँ।
साहित्य कला संस्थान तिन्धरेको आयोजनामा 28औं भाषा मान्यता दिवस समारोह तिन्धरेको महात्मा गान्धी हलमा सम्पन्न भयो। वरिष्ठ व्यक्ति हरिप्रसाद छेत्रीको अध्यक्षता र पूर्व प्रधान अध्यापिका एवं वर्तमान ब्लू डायमन्ड स्कुल घैयाबारीकी प्राचार्य मार्थरानी राईको प्रमुख आतिथ्यमा सम्पन्न समारोहमा स्वागत सम्भाषण उत्तम शर्माले राखेका थिए। गीतकार सुकुमार बराइलीद्वारा सञ्चालित समारोहमा तिन्धारे क्षेत्रका प्राथमिक पाठशालाका नानीहरूलाई लिएर कविता आवृत्ति प्रतियोगिता राखिएको थियो। यसमा 7वटा प्राथमिक पाठशालाका नानीहरूले सहभागिता जनाएका थिए। यसरी नै माध्यमिक स्तरको नानीहरूलाई लिएर वाकपटुता प्रतियोगिता राखिएको थियो भने स्वर्गीय रेणुका शर्मा स्मृति तर्क प्रतियोगिता आयोजना गरिएको थियो, जसलाई विशाल शर्माले सञ्चालन गरेका थिए। तर्क प्रतियोगिताको विषय भाषाको प्रयोगमाथि हामी सचेत छौँ या छैनौँ रहेको थियो, जसमा पक्षमा गोदावरी सङ्घ गैरीगाउँ अनि विपक्षमा ग्राम कल्याण समिति नयाँ कमान रहेका थिए। तर्क प्रतियोगिताको सभाध्यक्षको रूपमा चन्दु भूषाल उपस्थित थिए। यी तिनैवटा प्रतियोगितामा निर्णायकको रूपमा प्राध्यापक अमिर ठटाल, पूर्ण मास्के, कृष्णराज छेत्री र हिरण लोकान्द्री उपस्थित रहेका थिए। कार्यक्रममा गायकद्वय महेश सेवा र कर्म मोक्तानले गीत प्रस्तुत गरेका थिए भने धन्यवाद ज्ञापन साहित्य कला संस्थान तिन्धरेका सभापति रञ्जन कुमार रसाइलीले राखेका थिए। 28औं नेपाली भाषा मान्यता दिवस मङ्पुमा पनि भव्यताको साथमा पालन गरियो। यहाँको सरस्वती उच्चतर माध्यमिक विद्यालय प्रेक्षागृहमा सम्पन्न समारोहकै अवसरमा मङ्पुकै एक उप साहित्यकार डाक्टर रेमिका थापालाई तिनको नेपाली भाषा साहित्यमाथिको योगदान अनि विद्यावारिधिको उपाधि ग्रहण गरे बापत अभिनन्दन पनि जनाइएको थियो, जहाँ डाक्टर रेमिका थापाले सम्बोधन गर्दै आफ्नो घरमा इज्जत नहुनेको बाहिर पनि इज्जत नहुने बताउँदै आज मङ्पुले आफूलाई अभिनन्दन जनाएकोमा खुसीका केही शब्दहरू राखेकी थिइन्।
भाषा मान्यता दिवस समारोह समिति मङ्पुद्वारा आयोजित अनि सपना खड्काद्वारा सञ्चालित कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत जनाउँदै साहित्यकार उदय थुलुङले भाषाले मान्यता पाउन र भाषाको प्रगति हुनमा राजनैतिक दलको पनि ठूलो भूमिका रहने आजसम्मको इतिहासले बताएको सन्दर्भमा राजनैतिक र साहित्य दुवै समूहले एक अर्कालाई उच्च निचाको भेदभावले नहेरेर समय अनि परिस्थिति अनुसार मिलेर काम गर्नुपर्ने आवश्यकता पनि पर्ने जनाए। कार्यक्रममा साहित्यकारहरू शरण मुस्कान, सुभद्रा बोमजन, अनित खाती, प्रमिला मुखिया, जगत राई, सन्ध्या आचार्य, पुष्कर सिंगरलाई पनि खदा अर्पण गर्दै स्वागत जनाइएको थियो भने हरेकले आफ्ना रचनाहरू पाठन गरेर कार्यक्रमलाई अलङ्कृत गरेका थिए। यही कार्यक्रममा साहित्य र सङ्गीतको गहिरो सम्बन्धलाई सोझै श्रोता सामु प्रस्तुत गर्न युवा गजल गायक सौरभ मधुर राईले कुनै कसर बाँकी राखेनन्, जसलाई युवा तबला वादक अभिषेक सुब्बाले साथ दिएका थिए। केबी गिरीको अध्यक्षता, समन्वयक सुरेन्द्र थिङ अनि साहित्यकार मोहन ठकुरीको प्रमुख आतिथ्य रहेको कार्यक्रममा सरस्वती उच्चतर माध्यमिक विद्यालयका शिक्षिका प्रभारी चन्द्रकला राई, डीएस प्रधान, समल कार्की, एनपी राई लगायत विभिन्न विद्यालयका शिक्षक शिक्षिका, मङ्पु क्षेत्रका कवि तथा साहित्यकारहरू, विभिन्न राजनीतिक दलका नेतृत्ववर्ग अनि भाषा र साहित्य प्रेमी महानुभावहरूको व्यापक उपस्थिति रहेको थियो। रिम्बिक स्थित डिभाइन नर्सरी स्कुलले नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा एउटा कार्यक्रमको आयोजना गरी भाषा दिवस पालन गर्यो। कार्यक्रममा भाषाको विषयमाथि चर्चा साथै नेपाली भाषाले मान्यता पाउन अघि अनि पाएपछिका कुराहरू नानीहरूमाझ जानकारी गराइयो भने भाषा सङ्ग्रामीहरूले दिएका योगदानहरू विषय नानीहरूलाई अवगत गराइयो। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।